Happy Dashain, happy Dashain, happy Dashain.
म बुढी मान्छे त म त कोख ल्यायो भने खाने हो मासु, नभए त्यसै खानै मन लाग्दैन, कोखसँग मात्रै मन लाग्छ।
एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. म मन्जु जिमी। आज दसैँको के कुन दिन अरे आमा भन्नुहोस् त?
आज अष्टमी, मासु पकाउने, चिउरा मासु केरा सबै कुरो।
अष्टमी। आमाले भन्नुहुन्छ है।
आज अष्टमीमा 8 खेप, नवमीमा 9 खेप खानुपर्छ। त्यो छ उहिलेदेखिको त्यो छ उखान। आज 8 खेप खाने मासु पकाएर, 8 खेप खाने दही चिउराहरू केराहरू आज त खानुपर्छ बेसरी। आज र भोलि हो खाने दिन, पर्सिदेखि त गयो दसैँ। अनि के गर्छ र बाबै? अब यी मासु यता नि मासु त्यता नि मासु, चारैतिर मासुै मासु। बाफ्रे बाफ्रे बाफ्रे। राम्रो पकाएर त्यो तलको कान्छीलाई नि बोलाएर दिनुपर्छ है, ऊ त खान्छ सुँगुरको मासु।
यो
त्यो सेकुवा पो दिने होला, एउटा के दिने होला?
चाहिँ रक्ती लगाएर पकाउने मासु।
नदिने कि सेकुवा त दिने क्या।
यो भोलि पर्सिको हो, यो आजको बार्बिक्यूको लागि हो।
ए ल खाऊ न बेसरी। म बुढी मान्छे त म त कोख ल्यायो भने खाने हो मासु, नभए त्यसै खानै मन लाग्दैन, कोखसँग मात्रै मन लाग्छ, भातसँग खानु मन लाग्दैन। के गर्छौ र बाबै हो, यस्तै हो यो संसार, यस्तै हो। अब हिँडेको है म त, लु बाई।
लु बाई बाई।
अब यो चाहिँ म्यारिनेट गर्ने हो। अनि मैले धेरै जसो बोसो मन लाग्दैन, अनि मैले छाला पनि मन लाग्दैन त्यसको माथि। अनि यो चाहिँ के मसला हो, अनि मसला हो। अनि यो चाहिँ खाने मासु हो रगत हालेर। अनि यो चाहिँ भोलि पर्सि खाने हो, यो पनि भोलि पर्सि खाने हो। हेलो गाइस, आज चाहिँ हाम्रो बार्बिक्यू गरेको देखाउँछौँ है। एकछिन अनि बार्बिक्यू भएपछि म टिप्छु क्यामेरा।
यहाँ नजिक लिएर खिच्नु त यसमा चाहिँ
अघिको बार्बिक्यू भन्ने थिएँ त नि मैले, अघि नै बार्बिक्यू भनेको पुसाइ र मम्मीले चाहिँ बनाउँदै हुनुहुन्छ। अनि मासु हेर्नु कति मिठो, तर मैले खानु मन छैन किनकि बोसो हो। अनि के अरे काटिराख्नु भएको छ यो बोसो बस। अनि यो चाहिँ पाकिरहेछ फेरि।
यहाँनिर।
अब चाहिँ ब्याकग्राउन्डमा मन्जित गरेर राखेको थियो। अनि यो मासु रेडी हुन आँटिरहेछ, रेडी चाहिँ होइन तर पाक्न आँटेछ। अनि काट्नु भइरहेको छ है।
त कति दुःख भएपछि धेरै सजिलो भयो हौ। पोतो नभिजेको दाउरा थियो कि किन साह्रै दुःख भएको थियो।
त्यो किलो भोलि माथि नै पुर्यायो है, म त लान सक्दिनँ नि।
यत्रो मान्छेलाई टेन्सन नलिदिनु न, पहिला मासु त पाइसक्नु दिनु होइन।
हो त। त्यसपछि।
मलाई चाहिँ सेकुवा मन लाग्दैन, त्यही भएर चिकन रोस्ट बनाउनु भएको छ। अनि यो चाहिँ हो भटमास। अनि यो हो स्यालेड क्याबेज ह्यासट्याग। अनि यो चाहिँ हाम्रो मेन्यु हो।
त्यो फुलको पातमा सुयोग दे, फुलको पातमा होइन, किन दाउरा निकालेको तैँले त धमाधम।
ठुलो भयो, कति ठुलो भयो अब।
नमस्कार। नेपालीहरूको महान चाड बडा दसैँको उपलक्ष्यमा आज अष्टमीको दिन मेरो छोरी, बुहारी, बहिनी, ज्वाइँ, भाइ, आमा अनि छोरा भाइहरूले सबैले यो एउटा चाहिँ रेसिपीहरू बनाउनु भएको छ। यो बनाइरहँदाखेरि उहाँहरूले चाहिँ भ्लग बनाउँछु भन्नुभएकोले दुई शब्द बोलिदिनु भनेकोले म सुयसाको पापा सुरेश कुमार राई यहाँहरूलाई यो रेसिपी देखाउँदैछु। हुन त यो सबैको घरमा पाक्ने कुरा हो, फेरि पनि एउटा भ्लगको लागि हामीले तपाईँलाई देखाइदिएको, अन्यथा नसोच्नु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र यति भन्दै म यहाँ सबैलाई ह्याप्पी दसैँ भन्छु। सबैले ह्याप्पी दसैँ भन्नु हुन अनुरोध गर्दछु। Happy Dashain, happy Dashain, happy Dashain, happy Dashain.
सबैजना एकपट्टि भेला भएर,
यतापट्टि मेरो आमा हुनुहुन्छ, यतापट्टि सबैलाई देखाउँ आमालाई, उतापट्टि सबलाई। ल ल फेरि पनि once more happy Dashain, happy Dashain, happy Dashain, happy Dashain,
सबैजना भएर ह्याप्पी दसैँ भन्नुपर्छ होइन। सबै एकपट्टि भएर, सबै एकपट्टि भएर गरौँ न। सन्धिले
happy Dashain, happy Dashain, happy Dashain, happy Dashain.
निनी बिना ह्याप्पी दसैँ भइसक्यो नि त फेरि।
फेरि फेरि गर न।
तल लाने पो त त्यो त।
आजको मेन्युमा छ चिकन रोस्ट के हो रे यो?
हुन ल ल ल ल, प्लिज प्लिज।
यसलाई के भन्छ?
बदमासको अचार।
भटमासको साँधेको, भटमासलाई साँधेको।
ए यो खाने तपाईँ
दिदी दिदी दिदी, it's a buffet.
यो क्याबेज सलाद। हजुर, यहाँ छ बुफे। अनि त्यसपछि
आइदिनु पाउनु छैन एकछिन भयो।
होइन, सजिलो हुन्छ नि त।
काँक्रा अनि मुला, प्राउन पापड,
भात लाउँदै गर्दा हुन्छ। भात लाउँदै गर्दा
अनि कोक।
ल ल ल
अनि त्यहाँ छ स्पेसल बार्बिक्यू
यहाँ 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 छ, मेन स्पेसल यहाँ हेर।
मेन। यहाँ ल देखेको चाहिँ छैन,
उचालो उचालो उचालो।
गर्नु न अलि यता भएन रियाक्सन।
भन्यो भने होइन, प्लिज भन, प्लिज भन्, प्लिज भन्, प्लिज भन्, प्लिज भन्, भन् फेरि एकचोटि
प्लिज भन्छ हौ। एउटा चाहिँ ठुलै खानु,
प्लिज भन्नु त।
एउटा ठुलै खाए।
कसको हो यो
बोल्न गर्छ कि
खाने?
खाने, म नि खाने।
मान्छेलाई चाहिँ जुस खान मन लागेको छ। जुस खानको लागि नमस्ते गर्नु पहिला, नमस्ते गर्नु अनि दिन्छु ल। नमस्ते गर्नु हो। यहाँ फेरि गर, फेरि मैले खिचिनँ।
मैले जुस चाहियो, मैले जुस पनि चाहियो मलाई।
ल ल दुईजना आधी आधी ल। ओके काकी मन्जीलाई दिँदा हुन्छ जुस।
म सिसी गर्छु।
अब गरिसके गरे।
ए जुस देऊ, उसले अस्ति उ गरिसक्यो अनि
ल सम्भव दिदीसँग खानु ल, आधी आधी।
मैले नि
न उता सम्भव दिदीले खोलिदिनुहुन्छ।
एउटा थियो त नि खोइ।
होइन, एउटा त ऊ तल भाइ गरेको छ नि, भाइको
नै नै त्यो अर्को।
खै नमस्ते गर पहिला।
चिसो क्या हो।
अब चाहिँ मम्मीले सर्भ हानिराख्नु भएको छ। हेर्नु त, स्यालेड, भटमास अनि के अरे त्यो ग्रिल। अनि मैले चाहिँ इजी खालको मैले मासु मात्रै खाएँ। अनि के अरे त्यो अचार सेकुवा अनि के अरे अनि चिकन अनि कोक र स्प्राइट। अब चाहिँ सर्भ हानिरहनु भएको छ मम्मीले। अनि डेमाले चाहिँ खानु आँट्नु भएको छ। अनि के छ भने चाहिँ के अरे स्यालेड, मासु, अचार, भटमास अनि मासु अनि ग्रिल अनि पुलाउ पनि रेडी हुँदैछ।
चिसो दिएको कि के हो? अलिअलि छ, आज अलिअलि
अब हामी खान्छौँ ल।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भन्नु।
अब चाहिँ हामीहरू फिस गरिरहेको थियौँ। अनि देपा पनि बियर खाँदै हुनुहुन्थ्यो। अनि निनीहरू पनि सिटी लाउनु भइरहेको थियो स्या के अरे निस्किनु लागि। अनि ट्रे दिइरहेछ कता राख्ने भनेर। अनि मेरो देपा खाइराख्नु भएको छ अहिले। अनि म चाहिँ हेर्नु न मेरो प्लेट के छ, तर ए प्लेट त आइ मात्रै छ। अनि चिकन लेग पिस सबै मैले दिनु खोज्नु आएको थिएँ खानु लागि। अनि जे पनि मैले खानु मन लाग्दैन। अनि किनकि मैले अघि नै अगाइराखेको थिएँ। अनि मैले धेरै जस्तो काँक्राहरू मात्रै खाएँ। अनि मेरो मम्मीहरू गफ गर्दै खाँदै रहेछौँ गोलो बनाएर। अनि कोक पनि खाँदैछ। मैले चाहिँ धेरै जस्तो कोक चाहिँ खाएँ। मेरो मम्मी भिडियो म्यान हो, भिडियो वुमन हो। अनि मेरो मम्मी पनि खाँदै हुनुहुन्छ। हामीहरू खाना खाइसकेपछि हामीहरू एउटा सानो गेम खेल्यौँ। यो गेमको नाम चाइनिज विस्पर हो। अनि अरू भिडियोमा चाहिँ आउँछ है। Bye, thank you for watching, bye.